आइतबार 123वटा कम्पनीको 4,80,000 किता सेयर 19 करोड 46 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। गत बिहिबार 1 अर्ब 90 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएकोमा आइतबार सेयर कारोबार रकम ह्वात्तै घटेको छ। आइतबार लगानीकर्ताहरूले सेयर बजार बन्द गर्नुपर्ने माग गरिरहेका थिए भने अधिकांश ब्रोकर कम्पनीहरूले समेत कारोबार बन्द गरेका थिए। आइतबार 14वटा ब्रोकर कम्पनीले मात्र कारोबार खोलेकोले सेयर कारोबार रकम घटेको हो। आइतबार कारोबारमा आएका 11वटा उपसमूहमध्ये दुईवटा उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 9वटा उपसमूहको सूचक नकारात्मक देखिएका छन्। आइतबार नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै 2 करोड 81 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने एनएमबी बैंकको 1 करोड 96 लाख, हिमालयन डिस्टिलेरीको 1 करोड 45 लाख र एनआइसी एसिया बैंकको 1 करोड 11 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आइतबार जनउत्थान सामुदायिक लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 9.69 प्रतिशतले बढेको छ भने अपी पावरको 7.41%, सेन्ट्रल फाइनेन्सको 7.02%, सिभिल लघुवित्तको 5.89% र सोल्टी होटेलको सेयर मूल्य 5.06 प्रतिशतले बढेको छ। त्यसैगरी गुहेश्वरी मर्चेन्ट ब्याङ्क एन्ड फाइनेन्सको सेयर मूल्य सबैभन्दा धेरै 9.37 प्रतिशतले घटेको छ भने इन्भेस्टमेन्ट बैंकको संस्थापक सेयरको मूल्य 6.89%, एनसिसी बैंकको 6.31%, फर्स्ट माइक्रो फाइनेन्सको 5.25% र नेसनल लाइफ इन्सुरेन्सको 4.77 प्रतिशतले घटेको छ। आइतबार कारोबारमा आएको मध्ये 80वटा कम्पनीको सेयर मूल्य घटेको छ भने 31वटा कम्पनीको सेयर मूल्य बढेको छ। त्यस्तै 9वटा कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन भएन।